यो कतिको नोट भन्नुहोस् त? 1000को नोट। ल अब मैले यसलाई यस्तो गरेँ है त। ल अब यो कतिको नोट भयो? 1000को नोट। यसलाई मैले खुट्टाले कुल्चेँ। अब यो कतिको नोट भयो? 1000को नोट। यसलाई मैले टोकेँ, यो कतिको नोट भयो? यसको मूल्य घटेन। यो 1000को नोट हो, यो 1000कै नोट रहन्छ। यसलाई मैले जति नै कुच्याए तापनि, यसलाई मैले जति नै टोके तापनि, यसलाई मैले जति नै खुट्टाले कुल्चे तापनि अथवा यसलाई मैले निचारे तापनि यसको मूल्य कहिले पनि घट्दैन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा सृजना गर्नुभएको छ र मानिसको मूल्य परमेश्वरको दृष्टिमा कहिले पनि घट्दैन, कहिले पनि घट्दैन। त्यो मानिस जीवनको जस्तो सुकै बाटो भएर जानु परे तापनि, त्यो मानिस जीवनको जस्तो सुकै सङ्घर्ष गर्नु परे तापनि, त्यो मानिसलाई मानिसले थिचोमिचो पारे तापनि, त्यो मानिस जस्तो सुकै परिवारमा जन्मिनु परे तापनि, चाहे सानो घरानामा होस्, चाहे ठुलो घरानामा होस्, चाहे सानो देशमा होस्, चाहे ठुलो देशमा होस्, चाहे गाउँमा होस्, चाहे सहरमा होस्, जस्तो सुकै परिस्थितिमा पनि मानिसको जीवन परमेश्वरको दृष्टिमा कहिले पनि सानो हुँदैन अथवा मानिसको मूल्य परमेश्वरको अगाडि कहिले पनि घट्दैन। आज म तपाईँलाई यही सन्दर्भमा लुकाको सुसमाचार 15 अध्यायबाट उडाउ पुत्रको बारेमा पनि म तपाईँलाई त्यही भन्न चाहन्छु। उडाउ पुत्र, एउटा परिवारमा दुईजना छोराहरू थिए, बाउ थिए। आमाको घटनाको बारेमा लेखिएको छैन। पक्कै पनि आमा त्यति बेलाको समयमा छोरी मान्छेहरूको गणना हुँदैन थियो, तर छोरी मान्छेहरूको गणना नभए तापनि बिहाइन्ड the scene है, यो एउटा जुन एउटा चित्रण गरिएको छ त्यसको पर्दा पछाडिको घटना फरक छ। पक्कै पनि आमालाई धेरै मन दुखेको थियो, आफ्नो छोरा घर छोडेर टाढो देशमा जाँदाखेरि पक्कै पनि आमा धेरै रोएको हुनुपर्छ। धेरै मानिसहरूले आमाको बारेमा पनि लेखेको छ, आमाको बारेमा यहाँ एक शब्द पनि लेखिएको छैन, तर आमाको हृदय कस्तो हुन्थ्यो होला भन्ने कुरो बताएको छ। र यहाँनिर उडाउ पुत्र है, एउटा परिवारमा तीनजनाको सदस्य देखा परेको छ र कान्छा छोराले आएर चाहिँ आफ्नो बाउलाई आफ्नो हक र अधिकार माग्दछ। बुवा, मलाई तपाईँले जति पनि यो सम्पत्तिहरू तपाईँले कमाउनु भएको छ, म एउटा तपाईँको छोराको हैसियतको कारणले गर्दाखेरि चाहिँ तपाईँले मलाई त्यसको आधा भाग चाहिँ तपाईँले मलाई दिनुपर्छ भनेर आफ्नो हक माग्दाखेरि चाहिँ बाबुलाई धेरै गाह्रो हुन सक्थ्यो है। अब अहिलेको संसारमा हो भनेदेखि चाहिँ सायद बाबुले त्यो हक र अधिकार दिने थिएन होला, किनभने त्यो जुन बालकले अथवा जुन छोराले बाबुलाई मागिरहेको छ त्यो छोराको त्यति धेरै उमेर पनि भएको छैन, तर त्यो छोराको उमेर पक्कै पनि टिन एजर्स हुनुपर्छ, पक्कै पनि 17 देखि 19 वर्षको उमेरको हुनुपर्छ त्यो बालक। तर त्यो बालकलाई चाहिँ संसारको कुराले उसलाई तानेको कारणले गर्दाखेरि चाहिँ यो मानिसले चाहिँ आफ्नो बाउलाई आफ्नो सम्पूर्ण सम्पत्ति, आफ्नो हकमा पाउने अधिकार र त्यो सम्पत्ति चाहिँ उसले मागेको हामी भेटाउँछौँ। कुनै पनि बाउले, कुनै पनि आमाले आफ्ना छोराछोरीले माग्ने बित्तिकै कसैलाई पनि त्यो हक र अधिकार दिँदैन। हरेक आमा बाउलाई आफ्नो छोराछोरीले यसरी माग्दाखेरि चाहिँ चोट पुग्न सक्छ। तर यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ एउटा विशेष बाउले आफ्नो सम्पूर्ण पीडालाई, आफ्नो सम्पूर्ण व्यथालाई एकपट्टि राखेर चाहिँ the pain, the grief the father went through when the son asked his portion from his father, त्यो सम्पूर्ण कुरालाई एकपट्टि राखेर चाहिँ बाबुले आफ्नो छोराको इच्छा पुरा गरिदिएको छ। छोरा गयो। ल हेर्नुहोस् त, हामी आफूले आफूलाई इमेजिन गरौँ है, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृजना गर्नुभएको छ र हामीले परमेश्वरको विरोधमा के गरेका छौँ त? पाप गरेका छौँ। हामीले परमेश्वरको विरोधमा पाप गरेका छौँ, तर पनि परमेश्वरलाई हामीले गरेको हरेक व्यवहारबाट मन दुखे तापनि उहाँले हामीलाई हाम्रो व्यवहार अनुसार चाहिँ उहाँले हामीलाई व्यवहार गर्नुभएको छैन। उहाँले जहिले पनि हामीलाई प्रेम नै गर्नुभएको छ। हामी पापी छँदा नै उहाँ क्रुसमा बलिदान हुनुभयो भनेर पावलले हामीलाई रोमीहरूको पत्र 5 अध्यायको 8 पदमा लेखेको छ।
हामी पापी छँदा नै उहाँ मर्नुभयो क्रुसमा हामीलाई जीवन दिनको निम्ति। र यहाँ पनि एउटा यस्तो किसिमको चित्रण गरिएको छ यो लुकाको सुसमाचार 15 अध्यायमा उडाउ पुत्रको जीवनबाट कि परमेश्वरको हृदय कति महान छ भनेर, परमेश्वरको हृदय कति दयालु छ भनेर, परमेश्वरको हृदय प्रेमले कति धेरै भरिएको छ भन्ने कुरो देखाएको छ एउटा बाउ र छोराको एउटा चित्रण गरेर। किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। छोराले आफ्नो सम्पूर्ण अधिकार मागेर लाँदा पनि बाबुले कमाएको, त्यो छोराले एक पैसा पनि कमाएको छैन, तर बाबुले कमाएको आफ्नो मेहनतको हरेक परिश्रमको भाग चाहिँ आफ्नो छोरालाई दिएर पठाइरहेको छ। किनभने त्यो चाहिँ एउटा बाउको एउटा प्रेम हो। एउटा बुझ्नुपर्ने कुरा चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू। परमेश्वरले हामी हरेकलाई प्रेम गर्नुहुन्छ। हामी पापी छँदा नै उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो भन्ने कुराहरू। जुन छोराछोरीले आफ्नो घरमा पाठ सिक्दैन त्यो छोराछोरीले चाहिँ सङ्घर्षको बाटो पक्रिनुपर्छ अरे। जबसम्म त्यो छोराछोरीले सङ्घर्षको बाटो पक्रिँदैन तबसम्म उसले चाहिँ आफ्नो जीवनमा कहिले पनि पाठ सिक्दैन। र यसकारण हामी यहाँनिर यो लुका सुसमाचार 15 अध्यायमा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ 100वटा भेडाहरू थियो, एउटा हराएको थियो। गोठालोले 99वटालाई छोडेर एउटा भेडाको पछि लागेको छ। अर्को घरमा सिक्का थियो, 10वटा सिक्काहरू थियो, एउटा हराएको थियो। उसले रातभरि दिनभरि बडालेर खोजेर त्यो सिक्का भेटाएको छ। तर यहाँ बाउको कथा फेरि फरक प्रकारले दिएको छ। बाउ खोज्नु गएको छैन, गोठालो खोज्नु गएको छ। त्यो स्त्रीले सिक्का हराएको बेलामा दिनभरि खोजेको छ, रातभरि खोजेको छ, तर बाउले खोजेको छैन। किनभने he wanted his son to come back. किन बाउले के चाहन्थ्यो भन्दाखेरि चाहिँ यो छोरा चाहिँ काहीँ न काहीँ गएर चाहिँ ठक्कर खान्छ, यो निश्चय पनि फर्केर आउँछ भन्ने कुरो चाहिँ बाउलाई थाहा थियो। यसकारण बाउले के गरिरहेको थियो, जहिले पनि बाटो हेरिरह्यो, तर छोरा कहाँ गयो भनेर चाहिँ बाउले कहिले पनि खोज्नु गएन। यो चाहिँ एकदम अचम्मको कुरा छ। यो बाइबल लेखकले कसरी यस्तो अचम्म प्रकारले लेखेको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ बाउले के गरेछ त, खोज्नु गएको छैन। र जब त्यो छोराले आफ्नो सम्पूर्ण धन सम्पत्ति धुवामा, शरीरको मनोरञ्जनमा, शरीरको अभिलाषामा सक्यो, त्यसपछि त्यो मान्छेको जीवन कहाँ गएर टुङ्गियो त, एउटा सुँगुर पालन गर्ने ठाउँमा गएर टुङ्गियो। र त्यहाँनिर त्यो मान्छेको चेत खोल्यो, त्यस ठाउँमा मात्रै उसको चेत खोल्यो। हेर्नुहोस् है त, यो मान्छेले ठिक ठाउँमा बेठिक निर्णय लियो। हेर्नुहोस् है त, सुविधा भएको ठाउँमा बेठिक निर्णय लियो। तर जुन मान्छे एकदमै उसको परिस्थिति एकदम खराब थियो, त्यो बेठिक ठाउँमा चाहिँ उसले ठिक निर्णय लिएको छ। हेर्नुहोस् त, आफ्नो घरमा बेठिक निर्णय लिएर ऊ टाढो देशमा गयो, ऊ भौतारियो, पैसा हुन्जेलसम्म धेरै दिनसम्म भौतारियो। तर जब उसको पैसा सक्यो तब ऊ चाहिँ के गर्नु पर्यो त, सुँगुरलाई दिएको चारोहरू उसले खानु पर्यो। त्यति बेला मात्रै उसको चेत खुल्यो। त्यति बेला मात्रै उसले एउटा यस्तो किसिमको निर्णय लियो, म चाहिँ मेरो पिताको घरमा फर्किनुपर्छ भन्ने कुरा। किनभने मेरो पिताको घरमा त नोकरहरूले पनि यो भन्दा पनि असल कुराहरू खाने पाउँछ। यसकारण I need to go back to my father where there is plenty. यो मान्छेको चेत त्यति बेला खोल्यो जब यो मान्छेले जब सुँगुरको चारो खानु परेको थियो। हेर्नुहोस् है त, wrong decision in right place, right decision in wrong place. ल हेर्नुहोस् त, कस्तो राम्रो कुराहरू छ। त्यसपछि यो मान्छे फर्केर आयो। यसकारण अहिलेको हाम्रो जवान भाइ बहिनीहरू धेरैचोटि बुझ्दैनन्, धेरैचोटि बुझ्दैनन् है, किनभने त्यो उमेरले यिनीहरूलाई के गरेको छ, मत्याएको छ। यो उमेरले यिनीहरूलाई चाहिँ यस्तो प्रकारले यिनीहरूलाई लगिरहेको छ, यस्तो प्रकारले लगिरहेको छ। हरेक जवान भाइ बहिनीहरूलाई यिनीहरूलाई डोर्याइरहेको छ हावाले। यो संसारको हावा जता जता चल्छ, हाम्रो भाइ बहिनीहरू त्यतै त्यतै लम्किँदै जान्छ। हेर्नुहोस् है त। अनि हाम्रो भाइ बहिनीहरूलाई अब यो संसारले के गर्छ, एकदमै कातकुती लाग्न थालेको छ हाम्रो भाइ बहिनीहरूलाई। अनि आमा बाउले भनेको कुरा मान्दैन। याद गर्नुभएको छ, घरमा हेर्नुहोस् त छोराछोरीको व्यवहार, आमा बाउले बिस्तारै बोल्यो भने तिनीहरूले ठुलो स्वरले बोल्छ है, म छोडेर जान्छु यो घर, धाक उनीहरूको पो धाक, फ्रीमा खानु छ, फ्रीमा लाउनु छ, फ्रीमा सुत्नु छ, धाक उनीहरूको हामीले सुन्नुपर्छ। है, यहाँ पनि त्यस्तै भएको थियो। कुनै पनि छोराछोरीहरूले आफ्नो पाठ जब घरमा सिक्दैन भनेदेखि चाहिँ परमेश्वरले त्यस मानिसलाई यस्तो ठाउँमा लिएर जानुहुन्छ र त्यो ठाउँमा चाहिँ अर्को पाइला चाल्ने ठाउँ हुँदैन। योना अगमवक्तालाई परमेश्वरले यस्तो ठाउँमा लगेर राख्नुभयो र परमेश्वरले माछालाई भन्नुभयो, खबरदार, निल्नु त निल, तर त्यसलाई खानु चाहिँ पाउँदैनस्। 3 दिनसम्म माछा त उपास बस्यो बस्यो, बिचरा त्यो योना हेर्नुहोस् त, न चल्नु पाए न उठ्नु पाए। किनभने मान्छे भागिरहेको थियो परमेश्वरबाट। The one who flees away from God, definitely God will bring him back. परमेश्वरले निश्चय पनि त्यो मान्छेलाई एउटा यस्तो बिन्दुमा ल्याउनुहुन्छ, त्यो बिन्दुबाट त्यो मानिस कहिले पनि चलपल गर्न सक्दैन जबसम्म त्यो मान्छे फर्किँदैन। त्यसपछि योनाले के गर्यो त, माछाको पेटबाट नै, ओ प्रभु म गलत थिएँ प्रभु, म गलत छु प्रभु, मलाई क्षमा गर्नुहोस्, म गलत छु, म फर्किन्छु, तपाईँले मलाई जुन ठाउँमा पठाउनु भएको छ म त्यो ठाउँमा जान्छु। परमेश्वरले माछालाई भन्नुभयो, फाल निकालिदियो। है, माछाले भन्नु सक्थ्यो, no Prabhu, no, I am very much satisfied भन्नु सक्थ्यो, मलाई कस्तो आनन्द लागिरहेछ योनालाई यहाँनिर पेटमा राखेर उसले भन्नु सक्थ्यो, तर उसले फुत्तै निकालिदियो। हेर्नुहोस् त यो मान्छे त्यसपछि फर्केर गयो। यो उडाउ पुत्र पनि सुँगुरको खोरमा जबसम्म यो मान्छे पुगेन, आफ्नो घरको सम्पूर्ण आशिषमय कुराहरूलाई यसले बिर्सेको थियो र त्यहाँ पुगिसकेपछि मात्रै उसले के भयो त, घरको मासु याद आयो, घरको त्यो भात याद आयो, घरको यस्तो राम्रो ओछ्यान याद आयो। त्यो सुँगुरसँग सुत्नु र घरको ओछ्यानमा सुत्नुमा कति फरक थियो। चेत खुल्यो, तर बाउ कहिले पनि खोज्नु गएन। तर बाउले हेरिरहेको थियो, त्यो छोराले बाबुको सम्पूर्ण सम्पत्ति लिएर गएको थियो, तर आफ्नो हृदयभरि भएको प्रेमलाई उसले लिएर जान सकेको थिएन। He was still waiting for his son to come back. है, बाउले निरन्तर रूपले हेरि नै रह्यो छोरा कतिखेर आउँछ भन्ने कुराहरू। सबै मान्छेहरू आफ्नो आफ्नो खेतमा काम गरिरहेको थियो। यो बाउले देख्यो कोही न कोही आइरहेको, कोही न कोही आइरहेको देख्यो। यो बुढो मान्छे आफ्नो ठाउँबाट उठेर यो मान्छे के गर्न थाल्यो त, दौडिन थाल्यो, दौडिन थाल्यो। सबै मान्छेहरूले हेर्न थाल्यो यो बुढो मान्छे किन दौडियो भनेर। किनभने त्यति बेलाको संसारमा बुढा मान्छेहरू कोही पनि दौडिँदैन थियो। यहुदी परम्परा अनुसार बुढा मान्छेहरू कहिले पनि दौडिँदैन। तिनीहरूको निम्ति चाहिँ कि नोकरहरू दौडिन्छन् कि त तिनीहरूको निम्ति छोराहरू दौडिनु पर्थ्यो। तर बुढो मान्छे यहाँनिर दौडिरहेको छ। When he was running, everybody was shocked. किनभने सबैजना छक्कै परे, सबैजना दङ्गै परे, किन यो बुढो मान्छे दौडिरहेको छ भन्ने कुराहरू। कसैले पनि चिनेन को आउँदैछ भन्ने कुराहरू, किनभने ऊ लुम्रे झुम्रे मान्छे आइरहेको छ। तर father who knew his son from his birth, आफ्नो छोरा जसलाई जन्मैदेखि चिन्थ्यो र जानेको थियो, यो बाउले के गर्यो, चिन्यो टाढेबाट। यस कारण दौडेर गयो, किन उसलाई डर थियो। बाउलाई एउटा यस्तो डर के थियो भन्दाखेरि यहुदी परम्परा अनुसार र व्यवस्था अनुसार, व्यवस्था 21 अध्यायको 18 देखि 21 पद अनुसार चाहिँ कुनै पनि छोराले आफ्नो परिवारमा र आफ्नो समाजमा डिसग्रेस अथवा नाम बदनाम गर्छ भनेदेखि चाहिँ त्यो व्यक्तिले चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। बाउलाई एउटा डर थियो कि उसको छोरा फर्केर आउँदैछ, अब जब उसको छोरा फर्केर आउँछ गाउँका मानिसले ढुङ्गाले हान्छ भन्ने कुरो उसको बाउलाई थाहा थियो। यसकारण बाउ के गर्यो त, टाढैबाट आफ्नो छोरालाई चिन्यो, दौडेर गयो र च्याप्पै अङ्गलो मार्यो। र उसले बाउले के भन्नु खोजेको छ भन्दाखेरि, हान ढुङ्गा, हान ढुङ्गा, तर the first stone that you will hit, you will hit me first. जुन ढुङ्गा तिमीले पहिलो हान्छौ त्यो ढुङ्गा चाहिँ मेरो छोरालाई होइन तर मलाई लाग्नेछ। See the love of God. परमेश्वरको प्रेमलाई हेर्नुहोस्, एउटा बाउको प्रेमसँग एउटा यस्तो मजाले चित्रण गरेको छ कि एउटा कुनै पनि पापी मानिस परमेश्वरको उपस्थितिमा जब फर्किएर आउँछ त्यो मानिसको निम्ति स्वर्ग पनि रमाउँछ भनेर बाइबलले लेखेको बताएको छ। स्वर्ग रमाउँछ।
एकजना पापी मानिस जब परमेश्वरमा फर्केर आउँछ, सारा मानव जातिको पापको मुक्तिको निम्ति प्रभु यीशु ख्रिस्ट क्रुसमा बलिदान हुनुभयो। हरेक मान्छेले यीशुलाई के गरेको थियो त? टार्गेट बनाएको थियो। तपाईँ र मैले त्यो ढुङ्गा खानुपर्ने थियो, किन तपाईँले र मैले पाप गरेका छौँ। तर तपाईँ र मेरो सट्टामा प्रभु यीशु ख्रिस्टले त्यो ढुङ्गा खानुभयो। यीशु ख्रिस्टलाई क्रुसमा झुन्ड्याए मानिसहरूले। त्यसो मान्छेहरू छक्कै परे। बुढो मान्छे दौडिँदैन थियो, तर यो मान्छेले चिन्यो। ल हेर्नुहोस् त, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराहरू। त्यो छोराको मूल्य घटेन बाउको दृष्टिमा, अरू सबै मान्छेको दृष्टिमा त्यो छोराको मूल्य घटेको थियो। किनभने त्यो छोरा जब फर्केर आउने थियो, हरेक मान्छेले ढुङ्गा तयार गरिरहेको थियो, किनभने त्यो चाहिँ परम्परा हो र व्यवस्थामा लेखिएको छ, हरेकले ढुङ्गा हान्नुपर्छ भनेर। तर बाउ मात्रै यस्तो व्यक्ति थियो, ढुङ्गालाई हटाएर चाहिँ प्रेमले सुसज्जित भएर आफ्नो छोराको निम्ति एकदमै पर्खाइमा बसिरहेको थियो। त्यो परमेश्वरको प्रेम। बाउको दृष्टिमा छोराको मूल्य कहिले पनि घटेन। यसकारण दौडेर गयो, दौडेर गयो, च्याप्पै अँगालो मार्यो। यसकारण उसले भन्दछ, हिट मी, है, हिर्काऊ, ढुङ्गा हिर्काऊ, हिर्काऊ। तर त्यो ढुङ्गा मलाई लाग्नेछ, मेरो छोरालाई होइन। त्यो परमेश्वरको महान प्रेम। हामी पापी छँदा नै यीशु ख्रिस्ट हाम्रो निम्ति क्रुसमा के हुनुभयो त? बलिदान हुनुभयो। हामी पापी छँदा नै प्रभु यीशु ख्रिस्ट क्रुसमा बलिदान हुनुभयो। कति राम्रो कुराहरू हेर्नुहोस् त। It is the vivid picture of the Calvary cross, है, कति राम्रो। जीसस कमिटेड नो अफेन्स, है, उहाँले कहिल्यै पनि कुनै पनि गल्ती गर्नु भएन, तर पनि उहाँले हाम्रो निम्ति के गर्नुभयो त? उहाँले शरीरमा चोट पाउनुभयो। हाम्रो निम्ति उहाँले क्रुसमा उहाँको शरीरमा उहाँले चोट पाउनुभयो। र अघि हामीले पढेको खण्ड, है, हामीले 20 अध्यायमा पढेको थियौँ, हामीले 20 अध्यायमा पढेको थियौँ। के पढेको थियौँ हेर्नुहोस् त। छोराले तिनलाई भन्यो, म 20 पददेखि पढ्छु हेर्नुहोस् त। तर त्यो उठेर आफ्नो बाबु कहाँ आयो, तर त्यो धेरै टाढो छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। What a vivid picture. हेर्नुहोस् त, कस्तो अचम्मको प्रेम बाउ र छोराको बिचमा एउटा पवित्र प्रेम। गएर चुम्बन गर्यो। हाम्रो छोरा त्यसरी फर्केर आओस् त, हाम्रो छोराले गल्ती गरेर त्यसरी फर्केर आओस् त। हामीले गएको दिनदेखि नै लट्ठीमा तेल लगाएर राख्छौँ अनि सुकाउँछौँ, है, आइज त आओस् त भनेर, होइन? हामी यस्तो दिन्छौँ, हामी यस्तो दिन्छौँ, किनभने हामीले हाम्रो छोरालाई कसरी पिट्नुपर्छ हामीले जानेको छौँ, होइन? तर यहाँनिर हेर्नुहोस् त, बाउको प्रेम मलाई बडो गजब लाग्छ, है, कति राम्रो प्रेम। अनि म जहिले पनि हाम्रो आपालाई सम्झिन्छु, है, हाम्रो आपाले हामीलाई यति धेरै माया गर्नुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्थ्यो। म सानोमा होस्टेलमा गएको, म 11 वर्षतिर नै म होस्टेलमा गएको। मेरो घरबाट झन्डै 3 दिन गाडीमा यात्रा गर्नु पर्थ्यो। अनि म चाहिँ एकदम स्ट्यान्ड, एकदम पेमागाछल भन्ने एकदम स्ट्यान्ड भुटानमा पढ्थेँ। एकदम 3 दिन लाग्थ्यो त्यहाँ पुग्नको निम्ति हाम्रो घरबाट। अनि बाबा, हाम्रो आपा घरबाट चाहिँ गाडीमा चढाउनु आउँदाखेरि आपाले कहिले पनि हामीलाई हेर्नुहुन्न थियो, उता बसेर रोइरहनुहुन्थ्यो। अनि मलाई यसो विचार गर्थेँ, आमाले मात्रै प्रेम गर्दैन रहेछ, बाउले पनि प्रेम गर्दो रहेछ भन्ने कुरो चाहिँ मलाई एकदम त्यो हुन्थ्यो क्या। अहिले पनि हामी आपा आमालाई भेट्न जान्छौँ, आपा गाडीमा चढाउन आउनुहुन्छ र अहिले पनि आपा रुनुहुन्छ। अहिले पनि म यसो विचार गर्छु, यत्रो वृद्ध हुनुभयो, हामी यस्तो बुढो भइसक्यौँ, आपा आमाको थुप्रै शाखा सन्तान छ, छोराछोरीहरू छ, नाता नातिनीहरू छ, बट स्टिल किन अझै पनि त्यो एफेक्सन किन अझै पनि छ? त्यो एफेक्सनले किन चाहिँ अझै पनि हामीलाई छोडेको छैन? मलाई कति गाह्रो हुन्छ बाउबाट छुटेर आउनुको निम्ति, अनि बाउलाई कति गाह्रो हुन्छ हामीलाई चढाउनको निम्ति, कति गाह्रो हुन्छ, कति गाह्रो हुने रहेछ भन्ने कुरा। त्यो एफेक्सन, यो परमेश्वरले हामी हरेकको हृदयमा यस्तो किसिमको पवित्र आत्माद्वारा प्रेम हालिदिनु भएको छ। त्यो प्रेमको कारणले गर्दाखेरि हामीले एउटाले अर्कोलाई साँचो रूपले प्रेम गर्न सक्छौँ। त्यो साँचो प्रेम। यसकारण परमेश्वरको प्रेम यति महान छ, He is so compassionate God. है, अघि हामीले गीत गाउँदै थियौँ, हामी कहिले पनि क्याम्पर उहाँको के अरे कम्पेयर गर्न सक्दैनौँ भन्ने कुराहरू। He so worthy, उहाँ यति साह्रो योग्यको हुनुहुन्छ, उहाँको त्यो प्रेमलाई हामीले कुनै पनि कुरासँग तुलना गर्न सक्दैनौँ भन्ने कुराहरू। अनि त्यो कुरो चाहिँ हामी चाहिँ कहाँ देख्छौँ भन्दाखेरि चाहिँ 15 अध्यायमा बाउ र छोराको बीचमा त्यो पवित्र प्रेम देख्छौँ। ल हेर्नुहोस् त, त्यो छोरा फर्केर आयो। त्यो छोरा फर्केर आइसकेपछि के भयो त? बाउले ल भोज लगाऊ, भोज लगाऊ, लुगाफाटा चेन्ज गरिदेऊ। ल हेर्नुहोस् त, लुगाफाटा चेन्ज गरिदेऊ, औँठी लगाइदेऊ, जुत्ता लगाइदेऊ। त्यति बेलाका मान्छेहरूले, नोकरहरूले चप्पल लगाउने चलन थियो, मालिकहरूले मात्रै जुत्ता लगाउने चलन थियो। अनि यहाँनिर बाउले के भनिरहेको छ? छोराको लागि जुत्ता लगाऊ। बाउले जुन प्लेस, जुन उसको आइडेन्टिटी थियो, जुन उसको परिचय थियो त्यो घरमा छोराको रूपमा, बाउले त्यही परिचय दोब्बर गुणामा दिएको छ। हेर्नुहोस् त, म फेरि पढ्न चाहन्छु तपाईँहरूलाई, म 21 पद पढ्छु है। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र, सबैभन्दा असल वस्त्र यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। The best cloth, best cloth, घरमा भएको सबभन्दा राम्रो कुरा वस्त्र। सायद ऊ घरमा बस्दा पनि त्यो राम्रो वस्त्र लगाएको थिएन होला, तर अहिले father is giving the best cloth. हेर्नुहोस् त, बेस्ट क्लोथ, औँठी, हेर्नुहोस् त, एउटा रोयल्टीको चिन्ह है, एउटा घरको अधिकारको चिन्ह दिइरहेको छ। You are no more servant, है, तिमी अब नोकर होइन, तिमी हराएका छैनौ, you are the part of the family भन्नु खोजेको है। जुत्ता लगाइदियो, त्यति मात्र होइन, यहाँ त एकदम राम्रो पशु मारेर के गर भनेको छ त? भोज लगाऊ भनेको छ। त्यति बेलाको नोकरहरूले भोज खानु पाइँदैन थियो है। म अङ्ग्रेजीमा पढ्छु है त ल। The servants go barefoot, but sons and daughters have shoes on their feet. Servants are penniless, but sons and daughters wear rings. Servants fed, but children are feasted. है, सर्भेन्टहरूलाई त्यति बेलाको चलनमा के थियो त? नोकरहरूलाई खुवाउने, तिनीहरूले खाने चलन मात्रै, तिनीहरू जे पाए त्यही खानु पर्थ्यो, तर छोराछोरीहरू चाहिँ भोज खान्थे। त्यो भोजबाट उब्रेको मात्रै चाहिँ नोकरहरूले पाउँथे। अनि यहाँनिर त्यो उडाउ पुत्रलाई त्यो भोज दिएको छ। परमेश्वरमा फर्किने हरेक मानिसलाई परमेश्वर त्यो व्यक्तिसँग भोज खानुहुन्छ। प्रकाश 3 अध्यायको 20 पदमा यीशुले भन्नुभयो, हेर म ढोकामा बसेर ढकढकाउने छु, घचघच्याउने छु, यदि कसैले मेरो स्वर सुनेर त्यसले ढोका खोल्छ भने म त्यस कहाँ आउनेछु र त्यससँग बास गर्नेछु र त्यससँग म के गर्नेछु त? भोज खानेछु। I will linger with them. Linger भन्ने शब्द प्रयोग गरेको छ। भन्ने मतलब चाहिँ म तिनीहरूसँग बास गर्नेछु, तिनीहरूसँग बसेर खानेछु। त्यतिकै आउने, भित्रबाट सुटुक्कै खाएर चाखेर जाने होइन। He will continue to sit with them for a long time. धेरै समयसम्म He will continue to sit. त्यो यहाँनिर भोज भनेको चाहिँ के हो त? भोज भनेको चाहिँ आयो हतार हतार खायो होइन। अब अहिले हाम्रो त अब यस्तो संसारमा बसेको छौँ है, जे कुरो पनि इन्स्टेन्ट, जे कुरो पनि इन्स्टेन्ट है, टक्क लगाएर रेडी हुनु पऱ्यो जे कुरो पनि है। लुगा पनि त्यस्तै खालको इन्स्टेन्ट हुनु पऱ्यो। हाम्रो छोरी मान्छेहरू पनि इन्स्टेन्ट हुनु पऱ्यो, तर हाम्रो छोरी मान्छे अलिक इन्स्टेन्ट छैन। किनभने चाहिँ हाम्रो छोरीलाई चाहिँ है 5 बजी भन्यो भने चाहिँ उनीहरू 7 बजी मात्रै रेडी हुन्छ है। इन्स्टेन्ट चाहिँ छैन, छोरा मान्छे अलिक इन्स्टेन्ट छ, तर हरेक कुरा चाहिँ यहीँ इन्स्टेन्ट खोज्छौँ, हरेक कुरा चाहिँ इन्स्टेन्ट खोज्छौँ। तर त्यति बेलाको समयमा के थियो त? भोज भन्ने बित्तिकै आरामले खाने हो है, आरामले खाने, किनभने बिहानको खाजा तिनीहरूले राम्रोसँगले खानु पाउँदैन थियो, हतार हतार कामको लागि खाएर जानु पर्थ्यो। दिउँसो पनि काममा फेरि हतार हतार खाएर जागिर गर्नु पर्थ्यो। तर बेलुकी भइसकेपछि तिनीहरू के त सबै परिवार भेटेर राम्रोसँगले भोज खान्थ्यो। लामो समय लाग्थ्यो, गफ गर्थ्यो, रमाइलो गर्थ्यो, हाँसो गर्थ्यो र भोज खान्थ्यो। यहाँनिर भोज भनेको त्यो मेरी मेकिङ, मेरी मेकिङ है, खुसी मनाउने, भोज खाने। छोरा फर्केर आइसकेपछि स्वर्गमा त्यति नै ठुलो मेरी मेकिङ हुनेछ, स्वर्गमा त्यति नै ठुलो मेरी मेकिङ हुनेछ। यसकारण मैले तपाईँलाई भन्नु खोजेको चाहिँ सुरुमा चाहिँ यसको मूल्य जति नै यसलाई कुचिए तापनि के भयो, यसको मूल्य घटेन, यो हजारको हजारै हो है, यो हजारको हजारै हो। हेर्नुहोस् है त, यो कोही कागज च्यातिन्छ, तपाईँले हजारको नोट च्यात्यो भने चिवा नपर्नुहोस्, यो म च्यात्दै च्यात्दिनँ, किन यसको मूल्य छ, यो घट्दैन यो। तर यो कागज च्यात्यो भने यसलाई केही छैन। ल हेर्नुहोस् त, यसकारण उडाउ पुत्रको जीवनलाई हेर्नुहोस् त, यो मान्छे उडाउ पुत्र यस्तै काचाक कुचुक भएर आएको थियो, यस्तै काचाक कुचुक भएर आएको थियो। तर उसको बाउले उसको जीवनमा के ल्याउनु भयो? एउटा जस्तोको थियो, जुन मूल्य थियो उसको त्यही मूल्य दियो र त्योभन्दा पनि बढी दियो। The old is gone, the new has come. पुरानो कुराहरू बितिसक्यो, हेर ती सबै नयाँ भइसकेका छन्। यसकारण यदि हामी कोही ख्रिस्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। यदि कोही हामी ख्रिस्टमा छौँ भने हामी नयाँ सृष्टि हौँ। यसकारण हामी किन प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्छौँ? हामी किन प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्छौँ? किन हामी प्रभु यीशु ख्रिस्टको पछि लाग्छौँ? किनभने प्रभु यीशु ख्रिस्टमा जीवन छ। हामी पापी थियौँ, हामी पनि उडाउ पुत्र जस्तै हामी भड्केर पिताको घरबाट बाहिर गएका थियौँ। तर अब हामीलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, हामीलाई बोलाउँदै हुनुहुन्छ। अनि जो कोही उहाँ कहाँ आउनेछ परमेश्वरले तिनीहरूलाई के गर्नुहुनेछ त? आशिष दिनुहुनेछ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। हामी एकछिन आँखा बन्द गर्नेछौँ। आउनुहोस् हामी एकछिन आँखा बन्द गर्नेछौँ।